सर्वप्रथम सबैजनालाई नमस्ते। म चाहिँ विक मुस्याकु, मेरो घर चाहिँ भक्तपुर हो अनि अहिले चाहिँ म पाल्पाबाट बोलिरहेको छु है। आज चाहिँ म यो COVID-19 corona भाइरसको बारेमा, यो गर्नुभएको लकडाउन को बारेमा केही कुराहरू सरकार सामु प्रस्ताव राख्न चाहन्छु है। पहिलो कुरा, यो सरकारले गर्नुभएको यो COVID-19 को लकडाउन एक हप्ताको गर्नुभएको छ अहिले। त्यो नेपाली जनता वा नागरिकको लागि, नागरिकको स्वास्थ्यको लागि धेरै राम्रो चिज हो। कोरोना नलागोस् भनेर गर्नुभएको छ है। अझै यो एक महिना जति थप्ने कुरा भएको छ, यो पनि झन् राम्रो हो। सबै मानिसलाई अब अझै चार पाँचजना त देखेको छ नेपालमा, त्यो पनि नहोस् भनेर अझै थप्न लागेको छ एक महिना जति। त्यो झन् अब स्वास्थ्यको लागि, हाम्रै स्वास्थ्यको लागि धेरै राम्रो हो है। त्यो थप्ने क्रममा अब 18 गतेको दिन एक दिन चाहिँ यो लङ टुर जुन चाहिँ टाढा टाढाबाट आउने गाडीहरू चाहिँ चल्न दिनुपर्छ भन्ने कुरा मध्यनजर राखेर मैले यो भिडियो बनाएको छु है। किनभने अब किन चल्न दिनुपर्छ भन्ने तपाईँको माइन्डमा सोच आइराखेको होला है। किन भन्दाखेरि अब लकडाउन हुन्छ भनेर कति मान्छेहरूलाई थाहा हुँदाहुँदै पनि मध्यनजर गरेको हुनसक्छ या थाहा नभएको पनि हुनसक्छ है। अनि ठ्याक्कै लकडाउन गरिदिएपछि अनि ल के गर्ने भन्ने जस्तो भएको हुनसक्छ है। यी मानिसहरू जुन चाहिँ टाढा टाढा घुम्न गएर, जस्तै इलाम, पोखरा, पाल्पा, मुस्ताङ, त्यस्तै टाढा टाढा घुम्न गएका, जस्तै काठमाडौँका मान्छेहरू त्यतै त्यतै टाढा टाढा घुम्न गएका मान्छेहरू सबै अब तिनीहरू अब कहीँ जान पाएका छैनन्, पसलहरू सबै ठाप्पठुप्प बन्द नै छ। अनि बाटोमा अब हिँडे कि बाटाचा जानिहाल्छ हाम्रो पुलिस दाइहरूले। यही लकडाउन पछि फर्किन्छु भनेर बसेका होलान्, 18 गते फर्किन्छु अनि घर पुग्छु भनेर बसेका होलान् होइन। तर अब फेरि डेट थप्ने भनेपछि अब उनीहरू नि आत्तिन्छन् होइन। डेट थप्नुपर्छ, स्वास्थ्यको लागि नै राम्रो हो, थप्नुपर्छ। तर त्यो 18 गतेको एक दिन चाहिँ इन्टरनेसनल होइन कि नेसनल, अब नेपालभित्र मात्र गाडी बाइकहरू जुन चाहिँ लङ टुर गएकाहरू फसेकाहरूलाई मात्र चलाउन दिने, अरू चाहिँ होइन कि फसेकोहरूलाई मात्र घर पुग्नको लागि सहयोग उद्धार गर्नको लागि एक दिन 18 गतेको दिन लङ टुरको सवारी साधनहरू चलाउन दिनुपर्ने प्रस्ताव राख्दै मैले सरकार सामु यो भिडियो बनाएको छु है। अनि त्यो चलाउने क्रममा पनि चलाएर आउनेहरूलाई कोरोना लागेको छ कि छैन भनेर चेक गरेर, टेम्परेचर चेक गरेर यदि कोरोनाको शङ्का लागेको खण्डमा उनीहरूलाई क्वारेन्टाइनमा राख्ने र यदि त्यस्तो केही शङ्कात्मक छैन, उनीहरू अब कोरोना बारेमा कोरोना फ्री छन् भने चाहिँ उनीहरूलाई चाहिँ सुरक्षित साथ घरसम्म जान पाउने वातावरण बनाइदिनुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु है। यदि यसो भयो भने यिनीहरू अड्केका मानिसहरू, ठाउँ ठाउँमा अड्केका मानिसहरू पनि घर पुग्न पाउँछन् र कोरोना सर्ने कुनै ठाउँ पनि हुँदैन। अहिले यस्तो महामारी, कोरोना भाइरसको महामारी चलिरहेको बेलामा सबैजना सतर्क भएर घरभित्रै बसिदिनुहुन्छ होला भन्ने आशा राखेर यो गभर्मेन्टले यस्तो निर्णय लिनुभएको छ है। मेरो पनि त्यही आशा छ सबैलाई। यो भिडियो छिटोभन्दा छिटो सरकार सामु पुर्याउनलाई साथीभाइहरूले सेयर गरिदिनुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु। प्लिज गरिदिनु होला र सरकार सामु यो भिडियो खुलस्त बनाइदिनु होला। यति भन्दै धन्यवाद। मेरो नाम चाहिँ विक मुस्याकु। Keep supporting me. Thank you guys.
Stay home, wear masks and be safe and save others also.